बुढेसकालको बेलामा के के दुःख पनि गर्नु पर्यो के यस्तो।
फेरि पनि स्वागत छ तपाईहरुलाई गाउँले जीवन वाउ भिलेज लाइफमा। र आज चाहिँ हामी चार पाँचजना है, हामी चियाको गाछ है यहाँ उखाल्ने हुँदैछ है कमानमा। र हिउँदो लागेपछि यस्तै कामहरू हुन्छ कमानतिर। र हामी चाहिँ चियाको गाछहरू चाहिँ अब फोरफार गरेर त्यसलाई कलम दाउरा बनाएर चाहिँ हामी ल्याउनेछौँ। र पर पनि हाम्रो काकाहरू आउनुहुँदैछ। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राजेश काका, अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो पुसै, अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ राजीव।
Yes guys, hello.
अनि ऊ पर पछि आउनुहुने चाहिँ हाम्रो काका हुनुहुन्छ। र अब हामी चाहिँ दाउरापट्टि लाग्नेछौँ। कमानको बुट्टा भनौँ न, बुट्टालाई चाहिँ हामी अब काटकुट पारेर त्यसलाई एकदम छिलछाल पारेर भनौँ न, हौ त्यस्तो पारेर चाहिँ हामी अब दाउरा बनाउनेछौँ। तपाईँहरूलाई हामी यो सबै कमानको है गाउँले जीवन, हामी कमानमा कसरी बस्छौँ र हिउँदोमा हामीले कसरी दाउराहरूको हामीले बन्दोबस्त गर्छौँ त्यो तपाईँहरूलाई देखाउँछौँ। र हेर्दै गर्नुहोला हाम्रो आजको भिडियो। घाम लागिरहेको छ।
र हाम्रो यो गाउँले जीवनमा हामीले यसरी नै है कमानवासी हौँ हामी, यसरी नै अब झोडी जङ्गल गर्दै दाउरा खोज्दै गाछको टुप्पाहरू बालेर काटेर चिरेर लिएर हामी दाउरा बनाउने गर्दैछौँ।
यस्तै छ हाम्रो जीवन, गाउँले जीवन।
हाम्रो यो उहिलेदेखि चलिआएको परिस्थिति रीतिरिवाज हो। र हामी हिउँदो महिनामा यसरी ढाकर बोकेर हामी साथीभाइ दाजुभाइ सबै हामी मिलेर झोडी जङ्गल गरेर दाउरा खोजेर चारो खोजेर घाँस लिएर इत्यादि कुरा हामी हिउँदो महिनामा गर्छौँ है।
सबैको डोको चाहिँ
जाउँ है त्यो बाटो।
यस्तै छ हाम्रो गाउँले जीवन।
र यो हाम्रो 4 नम्बर डाँडा भनिन्छ। ल है हामी अब यसरी झोडी जङ्गल गर्दैछौँ, तपाईँहरूलाई पनि यस्तो मजा लाग्छ होला।
ल छोडिहाल्यो तिमीहरूले
ल म पनि गर्छु त।
उयो मेरो डोकोबाट ल है हामीले मजाले दाउरा पाउँदैछौँ। यो गाछको दाउरा भनिन्छ यसलाई।
सुरु भयो हाम्रो साथीहरू, हेर्दै गर्नुहोला। यही हो चियाको गाछहरू यस्तै उखाल्छ हिउँदोमा चाहिँ। र हामी चाहिँ यसलाई नै मजाले है यसरी काटेर योहरू सबै दाउरा हो, काम लाग्छ बर्खामा हामीलाई। र हाम्रो चाहिँ हिउँदोमा चाहिँ यस्तै हुन्छ।
यो मेरो उयोसँगै हाल्नु।
ल
हाम्रो यहाँ दाउराको खेला हुँदैछ। र यो चाहिँ हाम्रो गाछ हो, यसलाई हामी चिरेर मजाले यसलाई दाउरा हामी बनाउने गर्छौँ। र अब यसको हेर्नुहोस्, अब यसलाई मैले चिरेर यस्तो हिसाबले यसलाई सँगालेर यसलाई एकदम आफ्नो टक्कै पारेर यसलाई सजावट गरेर हामी यसको
ओ रबिन, ओइ माथि राम्रो राम्रो खालको त्यस्तो नचिरा न, राम्रो राम्रो खालको पल्टाउ त तिमी चिरिने खालको चाहिँ
मलाई जाँदिनँ त्यो
दाउरा लान्छौँ। लगेर यसलाई सिधै हामी भारमा अथवा केही दिनको लागि हामी यसलाई थाक पारेर राख्नेछौँ।
पल्टाउन तिमी।
र यो जब यसको भित्री चुर सुकेपछि हामी यसलाई प्रयोग गर्छौँ। र यो चाहिँ हो हाम्रो गाउँ बस्तीको अर्जिनल राम्रो दाउरा। यसको कोइला पनि राम्रोसँगले बस्छ, तर यसलाई अलिक सुकेपछि फुटाउनु गाह्रो पनि पर्छ। र हामी यसलाई काँचोमै यसको फुटाएर यसलाई हामी मजाले दाउरा बनाउँछौँ।
हिजो के भन्दै थियो रबिन काकाले त गाउँमा त दामी मनोरञ्जन गर्दो रहेछ नि अहिले भन्दै थियो अनुपले। हेर आज बोर्डिङ नआउने छ नि गाउँमा भन्दै थियो।
सुँगुर काटेको भिडियोहरू पनि हालेछ क्या अस्ति रवि नानीले।
ट्याक्क हालेछ
मेरो आशीको छोरीहरूले क्या हेरेछ।
खोजेको
सिरिज खालको रहेछ नि हौ, सिरिज खालको रहेछ।
सिरिस अब गाछको दाउरा हेर न।
हेर्नुहोस्, क्यान्सल गरिदिएको ल पैसा होइन।
लगेन है बर्खामा खतराहरू हुनुपर्छ।
हुँदैछ हाम्रो दौरा।
तलबाट आइपुग्नु भयो दाजु। अन्त आजको कस्तो रह्यो त यात्राहरू?
आउनुभएछ ड्युटीबाट। चिया चाहिँ खानुहुन्छ?
खाइदिउँ न त। बरु पानी छ कि गाह्रो गाह्रो
हेर्नुहोस् न, हाम्रो त हेर्नुहोस् आमा दाउरा हो, भारी पुरी भारी पुग्नु आँटिसकेको हो।
यस्तो यस्तो चाहिँ छिटो छिटो मेरो पनि चल्छ नि त।
अब यो
ल है, यस्तै छ है यो। सकिँदा चिर्नै पर्ने।
ए दाजु चाहिँ ड्युटीबाट आउनुभएको?
ड्युटीबाट आयो।
ए कहाँ फ्याक्ट्रीमा?
हजुर, सबै आएको छौँ हामी। जिप पनि आएको छ हो, आएको छ, हामीले लेख्छौँ त। साथीहरू, यहाँ चाहिँ चियाको बच्चाहरू रोपेको छ है। यहाँ चाहिँ नर्सरी, यहाँ तल चाहिँ एरिगेसन डिपार्टमा पर्नुभएको दाजु रहेछ, पानीको ड्युटी उहाँको। र हिउँदोमा चाहिँ यसरी चियाको बच्चाहरूलाई चाहिँ यसरी पानी फिक्स दिनुपर्छ 3-4 महिना। यो चाहिँ हाम्रो भविष्य हो, चियाको बच्चाहरू। 4 महिना चाहिँ लाउनुपर्छ है पानी यहाँ।
पर्छ नि हौ, हिउँदोभरि त एकदमै लगाउनु पर्छ। रविन्द्र के छ हौ पारा भात?
हाम्रो काका चाहिँ एरिगेसनको ड्युटीमा हुनुहुन्छ यस समय।
हाम्रो दाको चाहिँ 2 बजीदेखि उताको रहेछ नि त।
काका पुगेको तपाईँको? पर्खिनुहोस् है, सँगै जाउँ ल। यहाँ हाम्रो काकाको भारी पुग्न आँटेछ।
ए हजुर, दाले भारी हाल्दो रहेछ नि त है।
कुसैले मेरो पनि भारी बनाइदिनु हुँदैछ बिचरा। हाम्रो कुसैलाई धेरै धेरै धन्यवाद। गाइज, हाम्रो दाउरा तयारी हुँदैछ। हामी 3 भाइको लागि चाहिँ हामी 3जना मिलेर चिरचार गर्दैछौँ। मलाई चाहिँ भिडियो बनाउने मौका दिनुभयो हाम्रो साथीहरूले, धेरै धेरै धन्यवाद।
के ल्याउनु?
भोलिदेखि भोट ज्याप लैजाऊ ल। भोलिदेखि भोट ज्याप लैजाऊ अब। यस्तो गर्नु रे भकुल जस्तो।
यो एउटा हालिदिन्छ बिचमा, भारी पुगिहाल्छ झन्।
यो हालिदिनु एउटा।
कसले दुखेको थियो?
पुगेन हौ, दाउरा चाहिँ बनाउनु पर्ने।
साथीले।
भन्दा भन्दै हिलायो साथीले।
र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आजको भिडियो गाउँले जीवन हिउँदो महिनाको है समयमा? र यहाँ चाहिँ कमानमा चाहिँ हिउँदोमा चाहिँ यसरी पुरानो पुरानो चियाको गाछहरू उखाल्छ है। र हामी गाउँको जति पनि सदस्यहरू हुनुहुन्छ, हामी चाहिँ 12 बजी उता भए चाहिँ हामी यसरी आउँछौँ। अनि हामी झिक्राहरू यसरी कलमको दाउराहरू यसरी चिरचार पारेर हामी लान्छौँ है। र हिउँदो महिना चाहिँ हामीले यसरी नै बित्छ हाम्रो कमानको जीवन चाहिँ। अनि तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस्।
मेरो चाहिँ लानु
र यहाँ पछि चाहिँ हाम्रो काकाहरू हुनुहुन्छ दुईजनै।
ठिकै छ।
र यहाँ अझै पनि भारी नपुगेर काट्दैछ हो। अब हामी लगभग हाम्रो भारी पुगिसकेको छ, अब हामी जानेछौँ।
पल्टाउनु र एकपल्ट।
एक दुईवटा पल्टाउनु पर्खिनुहोस् है।
होइन, उसले फेरि यस्तो हाल्छ उस्तो हाल्छ भन न।
पर्दैन मलाई त्यस्तो केही पर्दैन, जस्तै भए त चियाको दाउरा चाहिएको।
यो चाहिँ दाउराको भारी पुगिसकेको दुईटा डोकोमा। अब यो बोकेर लानु मात्रै अब बाँकी छ।
बुढेसकालको बेलामा के के दुःख पनि गर्नु परेको यस्तो काङ्ग्राको दाउरा बोकी झुडी जङ्गल गर्ने बेला। वारी जमुना, वारी जमुना, जमुनाको
अब हामी यहाँ चाहिँ 5 मिनट बिसाएर जानेछौँ।
हामी चाहिँ
अब हाम्रो गाउँ नजदिक छ।
आयो है, घरमा गएर आराम गर्नु जङ्गली भाइको।
यसरी त्यो मिलाउँदैछ मैले।
ल है साथीभाइ, हाम्रो एउटा भाइको निकै भारी गरौँ भएछ, चर्को चर्को पऱ्यो उहाँलाई उठ्नु पनि। र हाम्रो सबसे बुजुर्ग यहाँ वीरेन दाजु हुनुहुन्छ, उहाँ पनि अलिकति भारी चढाइहाल्नु भएकोले गर्दा उठ्नुमा अलिकति उहाँलाई पनि विलम्ब हुन गयो।
र अब चाहिँ हामी घरको नजदिक छौँ है साथीहरू।
मेरो हजुर दाउराको घर त तल छ कि, म त्यहाँ जान्छु है।
उठी पछि उहाँ फेरि कहीँ नरोक्नु हुनेछ।
बडु लु ल, हाम्रो दाजुभाइहरू सबै भोलि भेटौँ है ल।
ल ए भेटौँ है भोलि यति बेला यही टाइममा।
भोलि भेटौँ त्यही ठाउँमा, त्यही रम्ने ठाउँमा भेटौँ।
ल ल ल ल ल ल, त्यो तल बस्छ नि त कटेर, म एक्लै कान्छी बिहा गर्छु।
त्यस्तो लाग्दैन त।
आइपुग्यो गाउँ।
ल है गाउँ आइपुग्यो है हाम्रो भाइ ज्ञानी भाइ।
ल पुसाइ, ल भोलि भेटौँ।
हस्,
ल हवस् त थापा दाजु,
ओके
भोलि यति बेला पुसाइ ल।
भोलि त्यो तपाईँले त्यो घरमा दाना पनि सुनेर बोक्नुहुन्छ है, टाढोबाट आउँछ ल।
ओके ओके, हुन्छ हुन्छ। हुन्छ।
छोड्नु छ भिडियो। ल अँ दामी दामी ल्याएछ त अन्त आम्बो पराहरूले त स्पेसल ल्याएछ नि दाउरा त, यसो हो नि।
आइपुग्यो काकी।
ए आइदियो हत्तेरिका हो।
ए आयो हौ।
त्यहाँ राख्छु दाउरा। ल गयो ल है, भोलि पनि जानुपर्छ है ल।
ल ल ल ल ल।
अनि आजको हाम्रो काम सकियो। आजको लागि चाहिँ हाम्रो काम सिद्धियो।